म कलाकार जयकिशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी।
अनि आज अब कता जाँदै हुनुहुन्छ त? पुरा रेडी भएर निस्किनु भएको रहेछ,
रेडी के भने म भाङ्ला हुनु जसरी नै हिँडिदिन्छु होइन। आज चाहिँ अब अहिले नयाँ फिल्म गरिरहेको थिएँ एउटा लोभी पापी भन्ने फिल्मको सुटिङ सिद्धियो। अब तुरुन्तै अब अर्को नयाँ फिल्म एउटा सुरु हुँदैछ, भुवन कटुवाल र हाम्रो कल्याणजीको। टाइटल पनि अनौठो छ, टाइटल भनिदिउँ
भन्नु न।
अब के निर्माता निर्देशकले के भन्नु थाहा छैन, ल म भनिदिन्छु। टाइटल अलि अनौठो र युनिक छ। फिल्मको नाम रहनेछ गोबर गणेश। त्यसमा चाहिँ गोबर गणेशको क्यारेक्टरमा म हुनेछु र आज चाहिँ गोबर गणेशको एग्रीमेन्ट हुँदैछ। र म हाम्रो मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई यो नेपाली फिल्मको कलाकारहरूको एग्रीमेन्ट कसरी हुन्छ, एग्रीमेन्टमा के के लेखिन्छ, एग्रीमेन्टमा त्यो सिग्नेचर गर्नुभन्दा अगाडि के के शर्त हुन्छ त्यो कुरा पनि देखाउनेछु। एकैछिनमा अब जस्तै अब म निस्किँदैछु र हाम्रो अहिले अनामनगरमा भेट्ने कुराकानी छ। त्यहाँ गोबर गणेशको एग्रीमेन्ट भएपछि होइन, एग्रीमेन्ट पेपरमा के के लेखा हुन्छ, मैले कतिमा एग्रीमेन्ट गरेँ, कति पैसा लिएँ, म त्यो सब खुलाइदिनेछु। केही बेर प्रतीक्षा गर्नु होला। अरू के भन्नु छ?
अनि हजुरको घाँटीमा केही कार्ड झुन्डेको जस्तो केही देखिरहेको छु मैले, के हो त्यो?
ए म कलाकार मात्र होइन नि त, म पत्रकार पनि हो नि त।
हजुर
यो चाहिन्छ अझ यहाँ त्यो जोर बिजोर लागिरहेछ।
हजुर
अनि यो हाम्रो प्रेस पास हुनेलाई चाहिँ जोर बिजोर मेरो जस्तै अब आज मेरो गाडीको पालो होइन, अनि त्यसपछि काहीँ ट्राफिक जीवहरूले रोक्नुभयो भने सर म कलाकार मात्र होइन म पत्रकार पनि हुँ भनेर देखाउनु पऱ्यो नि त।
हजुर
सूचना विभागबाटै जारी भएको कार्ड हो र कति दर्शकहरूलाई थाहा छैन होला, कलाकार बाहेक पत्रकार पनि हुँ होइन। तर धेरैले थाहा पाइसक्नु भयो अहिले। जस्तै मेरो मोबाइल टिभी पनि छ, म अनलाइन पाना.com पनि छु होइन। कलाकार प्लस पत्रकार त्यसकै हो कार्ड।
हजुर।
अरू के सोध्नु छ
अरू केही सोध्नु छ नि तपाईँको अहिले मोबाइल टिभी हेर्नुभएको अडियन्सलाई अरू केही भन्न चाहनुहुन्छ?
उहाँलाई लास्टमा भन्नु होला। अब जस्तै यहाँबाट अब म अनामनगर जान्छु, मेरो अफिसको छेउमा एउटा रेस्टुरेन्ट छ, त्यहाँ बोलाउनु भएको छ उहाँहरूले, र त्यहाँ गएर एग्रीमेन्ट गर्छु र एग्रीमेन्टमा के के हुन्छ त्यो म तपाईँहरूलाई देखाउँदै जानेछु।
हजुर।
अहिलेलाई भिडियो बन्द गरिदिउँ। अब एकचोटि रेस्टुरेन्टमा अहिले दर्ता गर्न फिल्मको मानेन भने यसैले गर्दाखेरि त्यहाँ रोकेर हालिदियो।
टाइटल कुन हो?
म नि फोन गरिदिन्छु
मैले फोन गरिदिइहाल्छु क्या।
अनि यहाँ आउने एकैचोटि जुत्ता समाउनु ल।
हेलो एभ्रिवान, के हुँदैछ आज यहाँ?
हेलो, अब एउटा नयाँ फिल्मको एग्रीमेन्ट कार्य हुँदैछ।
हजुर
हाम्रो भुवन कटुवाल हाम्रो निर्माता तथा निर्देशक
हजुर
नमस्कार।
हाम्रो भुवन कटुवालको नयाँ फिल्म, योभन्दा अगाडि उहाँले झमक बहादुर र अगोरी होइन, अगोरी लगायत धेरै फिल्म गरिसक्नु भएको छ र उहाँको अहिले नयाँ फिल्म म गर्दैछु।
हजुर
अब यहाँ हुनुहुन्छ हाम्रो चिफ असिस्टेन्ट डाइरेक्टर भन्ने कि निर्देशक भन्ने के भन्नु, निर्देशकै हुनुहुन्छ उहाँ।
निर्देशक निर्देशक निर्देशक
उहाँसँग मैले लोभी पापीमा पनि काम गरेको थिएँ, त्यसमा चाहिँ उहाँ चिफ असिस्टेन्ट हुनुहुन्थ्यो।
उहाँ नै हो डाइरेक्टर।
हजुर।
तपाईँको नाम भनिदिनु त।
CM Bharadwaj Subedi. CM Bharadwaj Subedi.
CM
CM Bharadwaj Subedi, chief minister हो यहाँ।
ऊ पनि कलाकारै हो,
कलाकारै हो।
सिएम भनेपछि चिफ मिनिस्टर हुन्छ नि त। अनि एकदमै राम्रो स्टोरीमा बन्दैछ, हाम्रो भुवनजीले बनाउँदै हुनुहुन्छ होइन।
ऊ पनि नायक
र यसको टाइटल पनि एकदमै बवाल छ।
राइटर।
अब निर्देशकले भन्ने कि निर्माताले भन्ने कि मैले भन्ने, यो फिल्मको नाम चाहिँ रहनेछ गोबर गणेश।
ऊ उहाँ हो, तपाईँले पनि भन्नुहुन्छ।
गोबर गणेश एकदमै एकदमै राम्रो टाइटल लाग्यो मलाई गोबर गणेश। र टाइटलभन्दा पनि राम्रो यसको स्क्रिप्ट सुनेर अहिले भर्खर मैले सुनेर म सुने सुने भएँ। म 15 मिनटमा जान्छु भने मान्छे कति म 3-4 घन्टा बसिरहेँ, लगभग 4 घन्टा म यहीँ बसिरहेँ।
4 घन्टा
मैले कफी पनि लगभग पाँचौँ कफी होइन थियो, पाँचौँ कफीमा
पाँचौँ कफी फाइनली सिद्धिसक्यो।
छु। त्यही पनि स्टोरी सुनेर चित्त बुझेन, राम्रो लाग्यो। र यसको गीत सङ्गीत गीत पनि सुनेँ, गीत अहिले सुनाउनु मिल्दैन। गोबर गणेशको चाहिँ तिनटै गीत एकदमै सुपर डुपर हिटै म अहिले नै भन्दैछु। र मेरो अब आउने होइन बद्री बहादुर पछिको सुपर हिट फिल्म गोबर गणेश हुनेछ भन्ने मैले स्क्रिप्ट हेरेर भन्दैछु। मैले अहिले घोषणा गरेको स्क्रिप्ट हेरेर सुनेर थाहा हुन्छ नि त, म आफै राइटर पनि हुँ होइन। अनि गोबर गणेश यो एग्रीमेन्ट चाहिँ नदेखाएँ।
उहाँ हाम्रो डाइरेक्टर
नेपाली फिल्मको एग्रीमेन्ट पेपर चाहिँ यस्तो हुन्छ, दर्शकवृन्दहरूलाई देखाइदिन्छु म। एउटा उहाँले लिनुहुन्छ, एउटा मैले लिन्छु। अनि पछि
उहाँलाई देखाइदिनु ल, तपाईँ भनिदिनु फिल्मको बारेमा, फिल्मको बारेमा भनिदिनुहोस्।
अब यहाँ के फिल्मको बारेमा के भन्छु भन्नुहोस्।
अब उहाँले सुहाउने टाइटल छ गोबर गणेश, यो फुल्ली कमेडी मुभी हो।
Comedy plus action.
अनि यसमा एक्सन, लभ, रोमान्स, तर कमेडी बेस्ट मेन हो।
एक्सन लभ पनि
उहाँले चाहिँ सुहाउने रोल हो होइन। अब स्टोरी चाहिँ एकदमै राम्रो छ, गीत सङ्गीत पनि हाम्रो एकदमै राम्रो छ। हेरौँ।
उता पछाडि झोलामा के पैसा ल्याएन,
हजुर,
मलाई दिन पैसा ल्यायो कि
तपाईँले दिनु परिहाल्यो लकडाउनको बेला त।
अनि मैले दर्शकबिन पैसा लिइसकेँ, उहाँहरूले मलाई दिइसक्नु भएको छ। अब गोबर गणेशको बारेमा के भन्छ, हाम्रो सुटिङ कहिले जान्छौँ?
सुटिङको अब 2-4 दिनभित्र हामी
अब लगभग 2-4 दिन होइन त, 2-4 दिनभित्रमा हामी सुटिङ गोबर गणेशको एकदम युद्ध स्तरमा छायाङ्कन गर्नेछौँ। यो लकडाउनको बेलामा हामीले सबै सुटिङ गर्नुभन्दा अगाडि सबको हामीले टेस्ट पनि गराउँदैछौँ र त्यसपछि सामाजिक दूरी होइन सबै सब गरेर हामी अब सुटिङमा जाँदैछौँ।
काठमाडौँ लगायत वर्कसप
अनि लोभी पापीको बारेमा के छ भनौँ, किनकि मैले लोभी पापी अस्ति भर्खर हालसालै सिद्धियो लोभी पापी।
लोभी पापी भनेको एउटा थ्रिलर स्टोरी हो, होइन?
हजुर
पुरै त्यसलाई वान डे स्टोरी पनि भन्न मिल्छ। एकदमै थ्रिलर सस्पेन्स त्यस्तै टाइपको स्टोरी हो।
लोभी पापी,
जस स्टोरी एकदमै राम्रो छ।
लोभी पापीको मैले अहिले एउटा भन्न बिर्सेँ, मेरो अब आउने अपकमिङ मुभीहरूमा चाहिँ होइन, मैले बद्रीबहादुर पछि यो के अरे गोबर गणेश हिट हुन्छ भनेको थिएँ होइन, मैले लोभी पापीको नाम छुट्यो।
हजुर हजुर।
लोभी पापी झन् सुपर हिट हुन्छ, किनभने त्यसको निर्देशक हाम्रो लेखक निर्देशक हाम्रो शिवम अधिकारी, उहाँले एकदमै मिहिनेत गर्नुभएको छ। अब शिवम अधिकारी भनेपछि तपाईँलाई थाहा नै छ, 500वटा भन्दा बढी फिल्म नेपाली फिल्म लेखिसक्नु भएको र योभन्दा अगाडि उहाँले निर्देशन गर्नुभएको पञ्चायतले जुन देशमा मात्र होइन विदेशमा समेत एवार्ड जित्न सफल भएको थियो, विभिन्न देशहरूमा एवार्ड, युरोप अमेरिका धेरै ठाउँमा एवार्ड जित्न सफल भएको थियो।
अवार्ड
उहाँले बनाउनु भएको थियो लोभी पापी, त्यसमा नि प्रमुख भूमिकामा म नै छु। मैले झन्डै नाम छुटाएको, म त शिवजीले मलाई मारिदियो, के अरे बद्रीबहादुर र गोबर गणेश मात्र हिट भने लोभी पापी के भनेर होइन। अनि अन्य फिल्महरू पनि राम्रै छन् होइन। मलाई विशेष स्क्रिप्ट मन परेको चाहिँ लोभी पापी र अहिले आएर गोबर गणेश। टाइटल कस्तो छ मलाई कमेन्ट गर्नु होला मुनि। गोबर गणेश, गोबर गणेश किन टाइटल राखियो त्यो फिल्म अब हामी चाँडै नै रिलिज पनि गर्छौँ, हल खुल्ला साथ होइन। र हामी सबैले मिहिनेत गर्नेवाला छौँ गोबर गणेशमा। अरू के के छुट्यो अहिले? लोभी पापी छुट्यो त्यही होइन।
अरू केही छैन, त्यति नै हो।
अब सुटिङ त्यही हो, अब तत्काल सुटिङ सुरु हुँदैछ। अब एक्सनमा चाहिँ हाम्रो को हुनुहुन्छ के अरे राजु किराँत, एकदम मार्सल आर्टको एकदम टप खेलाडी।
राजु किराँत
अनि त्यसपछि मार्सल आर्टको राम्रो खेलाडी भएर फाइट पनि राम्रै बन्ला, किनभने म नि मार्सल आर्टको खेलाडी, उहाँ पनि फाइटर
नेपाली टाइप
मैले पनि धेरै गरिसक्नु भएको छ।
पनि मार्सल आर्ट भनेपछि होइन। हजुर, राजु किराँतसँग चाहिँ मेरो द्वन्द्व निर्देशनमा पहिलोचोटि गर्दैछु।
हजुर
ए पहिलोचोटि हो मेरो नै ऊ नै हो प्रायः फिल्ममा हाम्रो चाहिँ उसरी नै गर्छ, द्वन्द्व निर्देशक चाहिँ उसरी नै हो।
यसमा नृत्य निर्देशक को हुनुहुन्छ? अरू क्रु मेम्बरको नाम लिनु छ अहिले?
अरू छैन त्यस्तो।
हामी सुटिङ रिपोर्ट देखाइ नै हालिदिन्छौँ होइन।
सुटिङ रिपोर्ट दियो भने अहिले त्यस्तो।
लोभी पापीको बारेमा हामीले धेरै देखायौँ, अब यसपछि अब गोबर गणेशको बारेमा आउँदै जान्छ। अब प्रतीक्षा गर्नु होला गोबर गणेशको भन्दै हाम्रो कति 100-200 शब्द एक नम्बर जान्छ।
धन्यवाद।
धन्यवाद।
ल।
त्यसो गर्दै मैले अहिले नेपाली फिल्ममा कलाकारहरूलाई एग्रीमेन्ट कसरी हुन्छ भनेर देखाउँछु भनेको थिएँ होइन। अब अहिले मैले सुरुमा एग्रीमेन्ट पेपर अब यस्तै नै हुन्छ होइन। अब के के लेखाइ हुन्छ म कति दर्शकहरूलाई थाहा हुँदैन होइन, फिल्मको एग्रीमेन्ट गर्दाखेरि के के लेखिन्छ भनेर होइन। तपाईँहरूको लागि जानकारीको लागि यो पढिदिँदैछु। बिलभ्ड इन्टरटेनमेन्ट प्राली, यो गोबर गणेश भन्ने फिल्म बिलभ्ड इन्टरटेनमेन्ट प्रालीबाट बन्दैछ। सर पढिदिन्छु के के लेखा हुँदो रहेछ, मैले पनि राम्ररी हेरेको थिइनँ। हरेक ब्यानरको भिन्दै भिन्दै हुन्छ एग्रीमेन्ट पेपर होइन। अब उहाँहरूले चाहिँ के के लेख्नु भएको छ म पढेर सुनाइदिन्छु। बिलभ्ड इन्टरटेनमेन्ट प्राली, जसलाई प्रथम पक्ष मानिएको छ, श्री कर्णमान सिंह बस्नेतको छोरा, मेरो बुवाको नाम हो है कर्णमान सिंह बस्नेत, श्री कर्णमान सिंह बस्नेतको छोरा, जिल्ला काठमाडौँ, चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 बस्ने, वर्ष 18 को, यहाँ भिन्दै लेखिन्छ तर मैले 18 भने, 18 को श्री जयकिशन बस्नेत, जसलाई द्वितीय पक्ष मानिएको छ, दुवै पक्ष बीच प्रथम पक्षले निर्माण गर्ने नेपाली चलचित्रमा काम गर्ने सम्बन्धमा यो सम्झौता गरी एक एक प्रति दियौँ लियौँ। एक प्रति निर्माताले लिनुभयो, एक प्रति मैले लिएँ। दुवै पक्षबीच प्रथम पक्षले निर्माण गर्ने नेपाली चलचित्रमा काम गर्ने सम्बन्धमा यो सम्झौता गरी एक एक प्रतिलिपि दियौँ लियौँ रे, त्यो त होइन रहेछ। अब यसमा बुँदाहरू हुन्छ कि, बुँदा नम्बर 1, प्रथम पक्षले दोस्रो पक्षलाई चलचित्र गोबर गणेशमा नायकको भूमिका जिम्मा दिनेछ। गोबर गणेशको मुख्य भूमिका म नै छु, गोबर गणेश म नै हुन्छु। फिल्मको कथा त अहिले भन्दिनँ होइन, मैले अघि पनि भने एकदमै राम्रो छ, पछि फिल्म आएपछि थाहा नै भइहाल्छ। उक्त टिममा 3जना सदस्य हुनुहुनेछ। 3जना भने मतलब मेरो एकजना असिस्टेन्ट हुनेछ र मेरो गाडी चलाउने ड्राइभर, हामी 3जना जानेछौँ सुटिङमा। यो करार काम सुरु भएको 45 दिनसम्म रहनेछ। 45 दिनसम्म मैले उहाँहरूलाई टाइम दिनुपर्ने हुनेछ कुनै पनि बेला। बुँदा नम्बर 4 मा उक्त भूमिका निर्वाह गरे बापत प्रथम पक्षले द्वितीय पक्षलाई रु, यो चाहिँ खुलाउनु मिल्दैन होइन, रु 50 लाख दिने देहाय बमोजिम हुनेछ। यो चाहिँ ढाँट्दै है मैले, अझ 50 लाख 60 लाख लिन्छ भन्छ नि त हिरो हिरोइनहरूले होइन, त्यस्तो होइन। म किनभने निर्माताहरूको मर्का बुझ्छु, जबसम्म निर्माता रहनुहुन्छ तबसम्म कलाकार होइन, टेक्निसियन सबै हलवाला सबै रहने निर्माता पछि हो होइन। म चाहिँ पहिल्यैदेखि नै म निर्माताहरूलाई होइन, म आफ्नो रेट कहिले पनि त्यति ओहो यत्रो पैसा भन्ने चाहिँ मैले कहिले पनि बनाएको छैन। म खेलेको फिल्मले कति पैसा उठ्छ त्यो पनि मलाई थाहा छ, डिजिटल राइटमा मेरो फिल्मको पैसा कति आउँछ त्यो पनि मलाई थाहा छ होइन। त्यही अनुपातमा प्रोड्युसर पनि नमर्ने र म पनि नमर्ने तालले पैसा लिने गरेको छु। र तर यो पैसा के भन्छ नि त, केटीहरूलाई उमेर नसोध्नु, केटाहरूको तलब नसोध्नु भन्छ, त्यही भएर होइन डट डट डट। अनि यो 4 नम्बरको उपदफामा छ कमा अनुबन्धमा हस्ताक्षर गरिँदा रु यति दिने, खमा सुटिङ अवधिमा रु यति दिने, गमा डबिङ सकिएपछि रु यति दिने, यस्तो छ। र अब 3 नम्बरमा दोस्रो पक्षले सम्पूर्ण योग्यताले भ्याएसम्म आफूले लिएको उक्त जिम्मेवारी अनुशासनमा रही पूर्ण इमान्दारिताका साथ चलचित्र निर्माण कम्पनी तथा निर्देशकले निर्देशन गरे अनुसार सम्पन्न गर्नुपर्नेछ। हामी कलाकारहरूले चाहिँ होइन, निर्माता निर्देशक भनेको फिल्मको अलिकति सबभन्दा ठुलो पदमा हुनुहुन्छ, उहाँहरूले भनेअनुसार हामीले मानेर बस्नुपर्ने हुन्छ। जुन अहिले आउने नयाँ कलाकारहरूले त्यति मानेको म देख्दिनँ, र म चाहिँ एकदम अनुशासित नै छु है। त्यही भएर त होइन एकपछि अर्को फिल्ममा मलाई लिइरहनुहुन्छ, दोहोऱ्याइरहनुहुन्छ। 4मा करार भएपछि पनि कुनै कारणले सो चलचित्रको निर्माण कार्य स्थगित हुन गएमा वा प्रथम पक्षलाई सेवाको आवश्यकता नभएमा प्रथम पक्षले कुनै पनि समयमा करार अन्त्य गर्न सक्नेछ। त्यसो भएको खण्डमा दोस्रो पक्षले प्रथम पक्षसँग लिएको रकम फिर्ता गर्नुपर्नेछ। चाह्यो भने निर्माता निर्देशकले मलाई निकाल्न पनि सक्छ है, यो एग्रिमेन्ट अनुसार। यो चाहिँ मेरो फिल्ममा चाहिँ हुँदैन थियो, यो थप रहेछ। 5, चलचित्रमा निर्माण नभएसम्म दोस्रो पक्षले बारम्बार प्रथम पक्षसँग सम्पर्क राख्नुपर्नेछ। सम्पर्क नराखेमा वा उपस्थित हुनुपर्ने दिन वा स्थानमा उपस्थित नभएको कारणबाट चलचित्र निर्माणको कार्यमा बाधा पर्न गई प्रथम पक्षको अपव्यय वा हानि नोक्सानी हुने स्थितिको सिर्जना हुन गएमा प्रथम पक्षले करारनामाको अन्त्य गरी कुनै कलाकार वा अन्य व्यक्तिबाट सो कार्य सम्पन्न गराउन सक्नेछ। भनेपछि म प्रथम पक्ष अर्थात् निर्माता निर्देशकको टचमा फोनमा भए पनि रहिरहनु पर्नेछ। सबै कलाकारलाई त्यही नै हुन्छ, जुन अहिलेको नयाँ कलाकारहरूले हतपत गर्नुहुन्न, म चाहिँ गर्छु, सबैलाई गर्दिनँ। आफूले गर्ने फिल्मको निर्माता निर्देशकमा म टचमै हुन्छु। अर्को म टचमा भइरहने कारण चाहिँ अर्को पनि हुन्छ, किनभने म होइन अरूले बनाएको फिल्ममा नि स्क्रिप्टमा चाहिँ मलाई पनि बस भनेर भन्नुहुन्छ होइन, कमेडी यसमा घुसाउनु है भन्ने हुन्छ, कुनैमा यसमा अलिकति खतरा डाइलग आउनु पऱ्यो दाइ भन्छ, मेरो डाइलग फेरि राम्रै हुन्छ कि दर्शकवृन्दले मेरो डाइलगलाई मन पराउनुहुन्छ, त्यो भएर मलाई स्क्रिप्टमा पनि राखिनुहुन्छ। साँच्ची म फिल्म खेला मात्र पैसा लिन्छु, स्क्रिप्ट पनि भिन्दै पैसा लिने नयाँ नियम निकाल्नु क्या म पनि। 6मा चाहिँ त्यस्तै गरी द्वितीय पक्षको ढिला सुस्ती, लापरवाही वा गैर जिम्मेवारीपूर्ण व्यवहारले प्रथम पक्षलाई आर्थिक नोक्सानी हुन जाने स्थिति सिर्जना भएमा वा प्रथम पक्षको मर्यादामा आँच आउने स्थिति उत्पन्न भएमा प्रथम पक्षले यो करार अन्त्य गर्न सक्नेछ। द्वितीय पक्ष कलाकारहरू बिचरा है, सबै हामीलाई मात्र छ, निर्माता निर्देशक मात्र माथि छ यो एग्रिमेन्टमा चाहिँ। 7, केही दृश्यको सुटिङमा भाग लिई अन्य बाँकी दृश्यहरूको सुटिङका बेला द्वितीय पक्ष उपस्थित नभई अथवा अनुबन्धमा हस्ताक्षर गरी बोलाएको समयमा सुटिङमा भाग लिन नआई प्रथम पक्षलाई आर्थिक नोक्सानी हुने स्थिति परेमा द्वितीय पक्षले त्यसको सम्पूर्ण हर्जाना प्रथम पक्षलाई तिर्नुपर्नेछ। देख्नुभयो कलाकारहरूलाई कति गाह्रो छ। यदि मेरो कारण केही कारण होइन, म टाइममा पुग्न सकिनँ भने, अथवा मेरो कारणले सुटिङ रोक्यो भने त्यो सम्पूर्ण सुटिङको खर्च यानि कि हर्जाना मैले तिर्नुपर्ने हुनेछ, जुन लाखौँमा आउँछ है। फेरि यो कुरो पनि नयाँ कलाकारले बुझ्दैन। मैले हिरो नम्बर वानको बेलामा भनेको थिएँ, हिरो नम्बर वानमा मैले धेरै नयाँ कलाकारहरूलाई मौका दिएको थिएँ, तर मलाई अति नै अति नै दुःख दिएर मैले भिडियो समेत बनाएर हाल्दै थिएँ। यस्तो टाइट एग्रीमेन्ट गरेर खेलाउनु पर्ने नि थाहा हुन्थ्यो तिनीहरूलाई। 8मा सुटिङ सम्पन्न भएपछि अथवा प्रशोधन गर्दा कुनै दृश्य प्राविधिक कारणले बिग्रन गई पुनः सुटिङ गर्नु परेमा द्वितीय पक्षले प्रथम पक्षलाई पुरा सहयोग दिनुपर्नेछ। त्यसका लागि अन्य कुनै आर्थिक वा कुनै विशेष सुविधा माग्न पाइने छैन। मतलब कति सुटिङमा के हुन्छ भने सुटिङ गऱ्यो अनि एडिटिङ डबिङमा लाँदाखेरि कति चिजहरू बिग्रिया हुन्छ कि, त्यो बिग्रियो भने फेरि रिसुट हान्नु पऱ्यो। रिसुटमा कुनै पनि दिन हामीलाई रिसुट गर्नु पऱ्यो भने हामी तुरन्त कलाकार चाहिँ जानुपर्ने भन्ने कुरा यहाँ खुला रहेछ। यो चिज चाहिँ म लेख्दैन थिएँ मेरो फिल्ममा चाहिँ होइन, यो पनि सिकेँ, यो सही कुरो हो। 9मा उपरोक्त दफाहरूमा उल्लेख नगरिएका कुनै पनि शर्तहरूमा विवाद उठेमा वा उल्लेख नगरिएको कुनै स्थिति उत्पन्न भई विवाद उठेमा दुवै पक्षको आपसी समझदारीबाट समाधान हुन नगएमा प्रथम पक्षको सञ्चालक समितिबाट भएको निर्णय दुवै पक्षलाई मान्य हुनेछ। भन्नाले यो कागजमा जति पनि लेखिएको छ त्यो बाहेकको कुनै समस्या उत्पन्न भयो भने पनि उहाँले यो निर्माण कम्पनीको कार्य समितिले जे निर्णय गर्यो त्यो हामीले मान्नुपर्नेछ अरे। उपरोक्त शर्तहरूमा काम गर्न मन्जुरी छ भने दुवै पक्षले सही छाप गरेका छौँ हामीले। प्रथम पक्ष नाम भुवन कटुवाल, दर्जा निर्माता, सही दिनुभएको छ। द्वितीय पक्ष जयकिशन बस्नेत, ठेगाना थानकोट काठमाडौँ, दर्जा नायक, सही धस्काइसँगै, फोन नम्बर 98510, अरू भन्दिनँ, चुप लागेर बस भन्नु मिल्दैन है। इतिसम्म 2077 साल 4 महिना 26 गते 2 रोज शुभम। यस्तै हो नेपाली फिल्मको एग्रीमेन्ट होइन। मेरो फिल्ममा चाहिँ म प्राय मसँग मान्छेहरूले एग्रीमेन्ट गर्नुहुन्न, हाम्रो मौखिकै चल्छ हाम्रो चाहिँ होइन। म खेल्ने फिल्ममा नि अधिकांशमा चाहिँ मैले एग्रीमेन्ट गरेको हुन्न। म किनभने म सबैलाई थाहा छ, मैले एकचोटि फिल्ममा हात हालिसकेपछि सुटिङ सुरुवातदेखि म रिलिजसम्म नै होइन सहयोग गरेर बस्छु होइन। रिलिजको बेलामा पनि कति निर्माताहरूलाई थाहा हुँदैन नयाँ उनीहरूलाई होइन, उहाँहरूलाई रिलिज गर्ने बेला पनि कसरी गर्ने, हलहरू कति सकेसम्म बढी कसरी मिलाउने होइन, डिजिटल राइट बेच्दाखेरि पनि होइन कहाँबाट बढी पैसा आउँछ, कसलाई दिँदा कसरी बार्गेनिङ गरिन्छ, अथवा विदेशमा चलाउँदाखेरि कहाँ कहाँ चलाउँदाखेरि कति पैसा आउँछ, त्यो समेत म जहिले पनि सहयोग गर्ने गरेको छु होइन। त्यो कारणले गर्दाखेरि म निर्माता निर्देशकसँग जब कुनै पनि फिल्ममा अथवा फिल्मै गर्दिनँ, गरेपछि म सुरुदेखि लास्टसम्मै हुन्छु होइन। अब लोभी पापी हिजो अस्तिबाट सुटिङ सिद्धियो होइन, अब भोलि पर्सिबाट नै अब यो फिल्म गोबर गणेश फ्लोरमा जाँदैछ सुटिङको। मैले अघि पनि भने एकदमै उत्कृष्ट कथा पटकथा संवाद छ, गीत सङ्गीत पनि एकदमै राम्रो छ। र द्वन्द्वमा म पहिलोचोटि राजु किराँतजीसँग गर्दैछु होइन, उहाँले मलाई राम्रै फाइट खेलाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब सुटिङमा के के हुन्छ, सुटिङ रिपोर्ट आइ नै हाल्छ मोबाइल टिभीमा, प्रतीक्षा गर्नु होला। एउटा एग्रीमेन्ट कसरी हुन्छ भन्ने कुरो मैले देखाउन लागेको थिएँ, देखाएँ के के शर्त हुन्छ। मोटामोटी यस्तै हो, प्राय फिल्ममा हुने शर्त यति नै हो। मैले पैसा चाहिँ खुलाइनँ, मैले अहिले पनि भने केटीहरूलाई उमेर नसोध्नु रे, केटाहरूलाई तलब नसोध्नु भन्छ होइन, त्यो भएर पनि हो भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभी हेर्दै गर्नुहोला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टी पनि बजाइदिनु होला र अलमा पनि थिचिदिनु होला। बाँकी अरू भिडियोमा भेट हुने नै छ। नमस्ते।